के कुनै देशको सपना चन्दाबाट पुरा हुन सक्छ? के विकासको जिम्मा केवल सरकारको हो वा नागरिकको पनि? चितवनको मुटुमा ठडिएको एउटा अधुरो संरचनाले आज सिङ्गो देशलाई यही प्रश्न सोधिरहेको छ। के हो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला? 3 अर्बको लागत, 30,000 दर्शक क्षमता र जनस्तरबाट निर्माण हुने नेपालकै पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला। यो परिकल्पना सन् 2019मा सुरु हुँदा जति उत्साह थियो, आज 5 वर्षपछि हेर्दा त्यहाँ उत्साहसँगै निराशा, विवाद र ऋणको भारी पनि थपिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनको महत्त्वाकांक्षी प्रयासबाट सुरु भएको यो यात्रामा कहाँ चुक भयो, किन रोकियो काम, 18 करोडको ऋणको विवाद के हो र अहिले सरकारले जिम्मा लिएपछि निर्माणको अवस्था कस्तो छ? आजको यो भिडियो सामग्रीमा हामी रङ्गशालाको शिलान्यासदेखि आजसम्मको सम्पूर्ण नालीबेली केलाउनेछौँ। समय 2075 साल माघ 16 गते, स्थान राष्ट्रिय सभागृह काठमाडौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कलाकारिताका चर्चित जोडी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली एउटै मञ्चमा थिए। घोषणा भयो, जनस्तरबाट नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा बन्ने। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विश्वविद्यालयको स्वामित्वमा रहेको 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराउन सम्झौता गरिन्। लागत अनुमान गरियो करिब 3 अर्ब रुपियाँ र यसको नेतृत्व लियो भूकम्पपछि एकीकृत बस्ती बनाएर वाहवाही कमाएको धुर्मुस सुन्तली फाउन्डेसनले। सुरुवात निकै सुखद थियो। देश विदेशमा रहेका नेपालीहरूले धुर्मुस सुन्तलीमाथि विश्वास गरे, घाँस काटेर चन्दा पठाउन थाले। चितवनवासीले श्रमदान गरे। डोजरको आवाजसँगै नेपाली क्रिकेटको सपना पनि ठडिन थाल्यो। पहिलो चरणमा 3000 दर्शक क्षमताको फ्याराफिटको जग हालियो। मैदान सम्याउने काम भयो। लाग्थ्यो अबको 2 वर्षमै यहाँ नेपाल र भारत वा पाकिस्तानको म्याच हुनेछ। तर उत्साह सधैँ उस्तै रहेन। ठूला परियोजनाका लागि केवल साना सहयोग पर्याप्त थिएनन्। रकम जुटाउन फाउन्डेसनले 2076 माघमा धन धान्याञ्चल महायज्ञ लगायो। यो महायज्ञ नै रङ्गशाला निर्माणको एउटा टर्निङ पोइन्ट बन्यो, तर नसोचेको रूपमा। महायज्ञमा 69 करोड रुपियाँभन्दा बढीको बोल कबोल भयो। नेता, व्यापारी र समाजसेवीले मञ्चमा चढेर लाखौं र करोडौं दान दिने घोषणा गरे। फाउन्डेसन हौसियो। उनीहरूले त्यही बोल कबोलको भरमा निर्माणको गति बढाए, उधारोमा सामान ल्याए र काम अघि बढाए। तर विडम्बना, 69 करोडको घोषणा भएकोमा करिब 9 करोड रुपियाँ मात्र नगद सङ्कलन भयो। बोल कबोल गर्नेहरू धेरै सम्पर्कमा नै आएनन्। उता निर्माण सामग्री सिमेन्ट, रड, गिट्टी, बालुवाको बिल बढिरहेको थियो। उधारोको खाता मोटो हुँदै गयो। 2077 सालको सुरुवातसँगै विश्वभर कोरोना महामारी फैलियो। यसले रङ्गशाला निर्माणमा दुईतर्फी प्रहार गर्यो। पहिलो, विदेशमा रहेका नेपालीहरूको रोजगारी गुम्दा चन्दा आउन बन्द भयो। दोस्रो, निर्माण सामग्रीको मूल्य आकाशियो र कामदार पाउन मुस्किल भयो। फाउन्डेसनले हार मानेन। निषेधाज्ञाकै बीचमा पनि ऋण काटेर काम जारी राख्यो। तर आम्दानीको स्रोत सुकेपछि ऋणको भारी थामी सक्नु भएन। 2078 साउनसम्म आइपुग्दा फाउन्डेसनले सामग्री आपूर्तिकर्तालाई तिर्नुपर्ने रकम 17 करोड नाघिसकेको थियो। अन्तत 2078 साउन 22 गतेदेखि रङ्गशालाको निर्माण कार्य पूर्ण रूपमा रोकियो। फाउन्डेसनले हात उठायो। रङ्गशालाको काम मात्र रोकिएन, यहाँबाट विवादको श्रृङ्खला सुरु भयो। सबैभन्दा ठुलो विवाद थियो यो 18 करोड कसले तिर्ने। फाउन्डेसनले भन्यो, यो जनताको काम हो, हामीले व्यक्तिगत घर बनाएका होइनौँ, सरकारले स्वामित्व लियोस् र दायित्व अर्थात् ऋण पनि तिरिदियोस्। तर सरकारी प्रक्रिया त्यति सहज थिएन। महानगर र सङ्घीय सरकारले निजी संस्थाले गरेको खर्च र लिएको उधारो सिधै सरकारले तिर्न नमिल्ने कानुनी अडचन देखाए। यो बीचमा धुर्मुस सुन्तलीमाथि आर्थिक अपचलनको आरोप पनि लाग्यो। सामाजिक सञ्जालमा उनीहरू विरुद्ध खरो आलोचना भयो। उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत पर्यो। यता भरतपुरका स्थानीय हार्डवेयर पसले, क्रसर व्यवसायी र साना ठेकेदारहरू पैसा नपाएर आन्दोलित भए। कतिपय व्यवसायीले त पैसा नपाए रङ्गशालामै आत्महत्या गर्ने सम्मको चेतावनी दिए। यो अवस्थाले एउटा राष्ट्रिय गौरवको परियोजनालाई राष्ट्रिय लज्जाको विषय बनाइदियो। धुर्मुस सुन्तलीले 2078 पुसमा भरतपुर महानगरलाई स्वामित्व हस्तान्तरण गर्न औपचारिक पत्र बुझाए। तर ऋणको गाँठो नपुग्दा झन्डै 3 वर्ष रङ्गशाला अल्पत्र पर्यो। पिल्लरहरूमा लेउ लाग्यो, रडहरूमा खिया चढ्यो।
पछि अख्तियार र विभिन्न सरकारी प्राविधिक समितिले गरेको छानबिनमा फाउन्डेसनले पेश गरेको खर्च विवरण र निर्माण भएको संरचनाको मूल्याङ्कन मिल्दो देखिएको वा अनियमितता नदेखिएको क्लिनचिट दिएका समाचारहरू आए। लामो रस्साकसीपछि 2079-80मा सङ्घीय सरकारले रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजना सरह महत्त्व दिँदै अघि बढाउने निर्णय गर्यो। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाले साझेदारीमा लगानी गर्ने मोडेल तयार भयो। कुल 1 अर्ब 10 करोड भ्याट बाहेक अनुमानित लागतमा बाँकी काम पूरा गर्ने गरी प्रक्रिया अघि बढ्यो। यसमा बागमती प्रदेशले 70% र भरतपुर महानगरले 30% लगानी गर्ने सम्झौता भयो। अन्तत 2081 असारमा नयाँ टेन्डर आह्वान भयो। रङ्गशालाको बाँकी काम पूरा गर्न हिमालयन कालिन्चोक BBR जेबीले 78 करोड 51 लाख रुपियाँमा ठेक्का पायो। यो नयाँ सम्झौता अनुसार 1 10,000देखि 15,000 दर्शक क्षमताको प्याराफिट बन्नेछ। 2 दुईवटा भव्य VIP tower निर्माण हुनेछन्। 3 अत्याधुनिक ड्रेनेज सहितको खेल मैदान र 5वटा पिच तयार गरिनेछ। 4 काम सम्पन्न गर्ने समयसीमा 30 महिना अर्थात् 2083 पुससम्म तोकिएको छ। नयाँ ठेक्का त लाग्यो, डोजर फेरि चल्न थाले, तर एउटा प्रश्न अझै अनुत्तरित छ, त्यो पुरानो 18 करोड 43 लाखको उधारो नि। सरकारले रङ्गशालाको स्वामित्व त लियो, तर फाउन्डेसनले तिर्नुपर्ने बक्यौता रकम भुक्तानीको प्रक्रिया अझै कानुनी झमेलामा फँसेको छ। मन्त्री परिषदले फाउन्डेसनको बक्यौता तिर्न 12 करोड रुपियाँ अनुदान दिने निर्णय गरेको थियो, तर महालेखा परीक्षकको कार्यालय र अर्थ मन्त्रालयका नियमहरूका कारण त्यो रकम सिधै साहुहरूलाई बाँड्न महानगरलाई गाह्रो परिरहेको छ। स्थानीय व्यवसायीहरू भन्छन्, रङ्गशाला बन्नु खुसीको कुरा हो, तर हाम्रो पसिना र सामानको मूल्य नपाएसम्म हाम्रो मनमा शान्ति हुने छैन। भरतपुर महानगरपालिकाका अधिकारीहरूका अनुसार उनीहरू कानुनी बाटो खोज्दैछन् ताकि सरकारी रकमबाट निजी संस्थाले लगाएको ऋण तिर्दा भोलि भ्रष्टाचारको मुद्दा नलागोस्। यो नै अहिलेको मुख्य पेचिलो समस्या हो। यी तमाम विवादका बावजुद सन् 2024 को अन्त्य र 2025 को सुरुवातसँगै रङ्गशालामा फेरि आशाका किरण देखिएका छन्। अहिले हिमालयन कालिन्चोक BBR जेबीले तीव्र गतिमा काम गरिरहेको छ। हालसम्म करिब 45% भौतिक प्रगति भएको छ। स्ट्यान्ड ए र बी को प्याराफिट ढलान भएको छ। VIP टावरको पहिलो र दोस्रो तलाको काम भएको छ। मैदानको माथिल्लो सतह ताछेर ड्रेनेजको काम सुरु भएको छ। मेयर रेणु दाहालले बारम्बार दावी गरेकी छिन् कि यो रङ्गशाला सन् 2027मा हुने अन्डर 19 महिला विश्वकपका लागि अभ्यास खेलहरू वा केही म्याचहरू खेलाउन योग्य बनाइनेछ। यदि यो समयमै बन्यो भने यो बागमती प्रदेशकै सबैभन्दा ठूलो र सुविधायुक्त क्रिकेट रङ्गशाला हुनेछ। धुर्मुस सुन्तलीले सरकारले छुट्याएको बजेटबाट ऋण तिर्न सकिने झिनो आशा लिएर कतिबेला महानगर त कतिबेला सङ्घीय मन्त्रालयका दैलो चाहेर रहेका छन्, तर अहिलेसम्म पनि त्यसको समाधान निस्किएको छैन। यसैबीच भरतपुर महानगरको टोली पनि सहजीकरणका लागि काठमाडौँ आइपुगेको छ। महानगरपालिकाका प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल सहितको टोली काठमाडौँ पुगेका हुन्। महानगरपालिकाका अनुसार टोलीले प्रधानमन्त्री, अर्थमन्त्री एवं युवा तथा खेलकुद मन्त्री, मुख्य सचिव, मन्त्रालयका सचिवहरूलाई भेटेर रङ्गशालाको रकम भुक्तानी सहजीकरणका लागि छलफल गरेको छ। महानगरपालिकालाई अप्ठ्यारो नपर्ने गरी जतिसक्दो चाँडो भुक्तानी गर्न आवश्यक सहजीकरणका लागि अनुरोध गरेको बुझिएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केवल इट्टा र सिमेन्टको संरचना मात्र होइन, यो नेपाली समाजको भावुकता र विकासको मोडेल बीचको द्वन्द्वको जिउँदो इतिहास पनि हो। यसले हामीलाई सिकाएको छ, ठूला पूर्वाधार निर्माणमा केवल भावना र चन्दा मात्र पर्याप्त हुँदैन, त्यसमा स्पष्ट सरकारी नीति, बजेटको सुनिश्चितता र कानुनी आधार चाहिन्छ। अहिले काम धमाधम भइरहेको छ। आशा गरौँ अबको 2 वर्षभित्र यो मैदानमा नेपाली खेलाडीहरूले छक्का र चौका वर्षाएको हेर्न पाइनेछ र साथसाथै यो आयोजना सुरु गर्ने सपना देख्नेहरू र सुरुवाती दिनमा लगानी गर्ने साना व्यवसायहरूको समस्या पनि सम्मानजनक रूपमा समाधान हुनेछ।